सबैलाई जय मसीह, नमस्कार। म फेरि पनि तपाईहरुको बीचमा आएको छु। सधैँ झैँ कहानीबाट नै सुरु गर्न चाहन्छु र आजको शीर्षक छ जीवन बदल्नु छ भने संगत बदल्नुपर्छ। र तपाईहरुको बीचमा एउटा कहानीबाट यो भनाइलाई म प्रस्ट्याउन चाहन्छु। एकजना किसान दाइ हुनुहुन्छ र किसान चाहिँ नियमित रूपमा आफ्नो खेतमा काम गर्ने गर्नुहुन्छ र सधैँ चाहिँ एक दिन उहाँ जाँदै हुनुहुन्थ्यो आफ्नो खेतीमा। त्यसपछि उहाँले बाटोमा एउटा अन्डालाई भेट्नुहुन्छ र उहाँले चाहिँ त्यो अन्डालाई घरमा लिएर आएर त्यो घरमा कुखुराको जुन ओथारो बसेको कुखुरा हुँदछ र त्यो अन्डामा चाहिँ त्यो बाटोमा भेटेको अन्डा चाहिँ मिसाइदिनुहुन्छ। र समय बित्दै जाँदाखेरि त्यो कुखुराले सबै अन्डाबाट चाहिँ चल्ला निकाल्नुहुन्छ र त्यो जुन बाटोमा भेटिएको अन्डा थियो त्योबाट पनि एक अलगै प्रकारको चल्ला निस्किन्छ। र किसान दाजुलाई थाहा हुन्छ कि यो कुखुरा चाहिँ कुखुराकै अन्डा चाहिँ होइन रहेछ, यो चाहिँ अर्कै पंक्षी रहेछ भनेर उहाँलाई थाहा हुन्छ। र बिस्तारै बिस्तारै समय बित्दै जान्छ, त्यो चल्ला चाहिँ अलगै प्रकारले ठुलो भएर बढ्दै, पखेटाहरू एकदम ठुलो हुँदै बढ्दै अरू चल्लाहरूभन्दा अलगै प्रकारले त्यो बढ्दै जाँदछ। र त्यो कुखुराको माउले चाहिँ आफ्नो चल्लाहरूलाई चाहिँ सधैँ त्यो बारीमा लगेर चराउने गर्दछ, किरा फट्याङ्ग्राहरू खुवाउने गर्दछ। अनि तपाईँ र मलाई थाहा नै छ एउटा कुखुराले आफ्नो नानीहरूलाई, चल्लाहरूलाई कसरी सुरक्षा दिँदछ, कसरी चराउँदछ भन्ने कुरा हामी सबैलाई राम्रोसँग थाहा छ। त्यसपछि त्यो चल्ला जो बाटोमा भेटेको अन्डाको चल्ला हुँदछ त्यो चाहिँ चिलको अन्डा हुँदछ र त्यो चिलकै बच्चा जन्मिँदछ। त्यसपछि त्यो चिलको बच्चा चर्ने क्रममै हुँदछ, त्यो कुखुराको माउसँग एकदमै साथी जति पनि त्यो चल्लाहरू छन् उसँगै खेल्ने डुल्ने, किरा फट्याङ्ग्राहरू खाने गर्दछ नियमित रूपमा। जसरी अरूले गर्दछ त्यसरी नै ऊ पनि त्यसलाई पछ्याउँदछ र त्यस्तै गर्दछ। र एक दिन चर्ने क्रममा आकाशमा उडिरहेको एउटा चिललाई देख्दछ र त्यो चिलको बच्चा जुन सानो हुँदछ उसले सोध्दछ चल्लाको माउलाई, त्यो के हो भनेर सोध्दछ र उसले जवाफ दिँदछ त्यो चल्लालाई, त्यो चाहिँ एउटा उड्ने एउटा ठुलो पंक्षी हो अनि त्यो चाहिँ आकाशमा उड्दछ, तर हामी चाहिँ उड्दैनौँ, हामी चाहिँ जमिनमा चर्ने पंक्षी हो भनेर उसले त्यो चल्लालाई भन्दछ। त्यसपछि अर्को दिन पनि त्यो चिलको माउ जुन उडिराखेको उसले देख्दछ र उसलाई पनि उड्ने मन हुँदछ र उड्न खोज्दछ। एउटा कान्लाबाट अर्को कान्लामा उड्दछ र त्यो माउले तत्कालै देखेपछि उसले त्यो चल्लालाई कराउँदछ, यसो भनेर कराउँदछ कि हामी चाहिँ उड्ने पंक्षी होइनौँ, उड्ने पंक्षी त्यो चिलहरू जस्ता अरू अरू ठुल्ठुलो पंक्षी मात्रै उड्न सक्छ, तर हामी चाहिँ जमिनमा हिँड्ने, जमिनमा चढ्ने पंक्षीहरूभित्र पर्दछौँ। हामीमा त्यो क्षमता छैन, जसरी त्यो चिलहरू उड्दछन् त्यस्तो क्षमता हामीसँग छैन भनेर उसले त्यो चल्लालाई उड्न दिँदैन। र अर्को दिन पनि त्यसरी नै उड्ने क्रममा उसले चल्लाको माउले चाहिँ भन्दछ, एकदमै कराएर भन्दछ, तिमी चाहिँ नउड, किनभने हामी चाहिँ भुइँमा उड्ने पंक्षीभित्र पर्दछौँ भनेर त्यसरी सम्झाउँदै गर्दछ। र त्यसरी नै त्यो चिलको बच्चा पनि त्यो सङ्गतले गर्दाखेरि, उसको त्यो अरू चल्लाहरूले गर्दाखेरि, त्यो माउले गर्दाखेरि चाहिँ त्यो उड्न सक्दैन, आफ्नो क्षमतालाई चाहिँ बाहिर निकाल्न सक्दैन र त्यसरी नै त्यो उमेर बित्दै जान्छ र त्यसरी नै मर्दछ। प्रियहरू, म यो कहानीबाट तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ यहाँनिर चिल आफ्नो क्षमता भएर पनि, चिलको बच्चासँग उड्ने क्षमता भएर पनि, उड्ने सम्भावना थियो उसमा, फेरि पनि ऊ उड्न सकेन, किनकि उसको सङ्गतै त्यो चल्लाहरूसँग थियो, कुखुराको चल्लाहरूसँग थियो, जो चाहिँ उड्न सक्दैन है। अनि त्यो कारणले त्यो चिल पनि त्यो सङ्गतको कारणले गर्दाखेरि त्यो आफूभन्दा कमजोरी पंक्षीसँगको सङ्गतको कारणले उसले आफ्नो क्षमतालाई दबाएर दबाएर बस्न बाध्य भएको थियो। र मैले यो कहानीबाट चाहिँ के मैले अघि नै भनिसकेको छु कि के शीर्षक राखेको छु भने चाहिँ यदि हामी बदल्नु छ भने हाम्रो सङ्गतलाई पनि बदल्नु पर्दछ। किनभने हामीसँग धेरै क्षमता छन्, तर कतिचोटि हाम्रो सङ्गतहरूको कारणले गर्दा हामीले त्यो क्षमतालाई बाहिर निकाल्न सक्दैनौँ, हाम्रो सम्भावनाहरूलाई बाहिर निकाल्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी जस्तो सङ्गत हुँदछ त्यस्तै भएर जाँदछौँ। यदि हाम्रो सङ्गत चाहिँ हामीभन्दा कम क्षमता भएको व्यक्तिहरूसँग छ भनेदेखि चाहिँ हामी पनि त्यस्तै कमजोरी भएर जाँदछौँ। यदि हाम्रो सङ्गत चाहिँ एउटा बिजनेसम्यानसँग छ भने, यदि सफलता पाएको व्यक्तिहरूसँग हाम्रो सङ्गत छ भनेदेखि चाहिँ हामी पनि त्यस्तै सफलता पाएर हामी अगाडि बढ्न सक्दछौँ। तपाईँ अनि मेरो जीवनमा सङ्गतले धेरै असर पार्दछ है। अनि तपाईँ र मैले सोच्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ कोसँग, कस्तो व्यक्तिसँग चाहिँ सङ्गत गर्दैछौँ है। बाइबल धर्मशास्त्रमा लेखिएको छ, पहिलो कोरिन्थी 15:33 लेखिएको छ, भ्रममा नपर, खराब सङ्गतले असल चरित्रलाई चाहिँ बिगार्दछ भनिएको छ है। तपाईँ र मेरो असल चरित्र छ, तर यदि हामी खराब सङ्गतसँग हिँडेका छौँ भने, खराब सङ्गतसँग हामी लागेका छौँ भने हाम्रो त्यो असल चरित्रलाई पनि उसले खतम गर्दछ र उसको त्यो जुन चरित्र छ त्यस्तै चरित्रमा हामीलाई लैजान्छ। त्यो कारणले यो संसारमा चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ भ्रष्टाचार गर्छन् र त्यो भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई यदि पछ्यायो भने ऊ पनि भ्रष्टाचार गर्नतिर नै गर्ने काम नै सिक्दछ र त्यस्तै व्यक्ति बन्दछ है। त्यो कारणले तपाईँ र मैले चाहिँ आज हामीले कस्तो सङ्गत गर्दैछौँ त, हाम्रो सङ्गत हाम्रो अगाडि पछाडि को छ त है, त्यो कुरालाई हामीले ध्यान दिनुपर्नेछ र असल सकेसम्म हामीले असल सङ्गति गर्न सक्नुपर्छ, असल सङ्गतिमा हामी हिँड्नुपर्छ, जसरी प्रभु येशूले हामीलाई सिकाउनुहुन्छ त्यो असल मार्गमा हिँड्नको लागि है। त्यो कारणले तपाईँ र मैले त्यो असल सङ्गति जो येशूसँगको सङ्गति छ त्यो सङ्गतिलाई हामीले पछ्यायौँ भने, हामीले मान्यौँ भने पक्कै पनि हामी प्रभु येशू जस्तै हुनलाई चाहिँ हामी अगाडि बढ्नेछौँ र सफलता पनि हामीले सफलता पाउँदछौँ है। तपाईँ र मैले त्यो खराब कुरालाई चाहिँ पछ्याउनलाई, त्यो खराब कुरालाई सङ्गत गर्न एकदमै सजिलो हुन्छ, तर जुन असल, जुन सफलता पाउने कुराहरूलाई हामीले पछ्याउन एकदमै गाह्रो हुन्छ र त्योबाट चाहिँ नतिजा पनि एकदमै ढिलो आउँदछ। तर पनि हामीले सफलता पाउनको लागि हामीले असल सङ्गतको खाँचो छ र असल सङ्गतिलाई हामीले औँल्यायो भनेदेखि चाहिँ पक्कै पनि हाम्रो जीवनमा सफलता हामीले हात पार्नेछौँ र ती असफलता र त्यो दुर्गतिदेखि हामी बच्नेछौँ र हामी सफलताको शिखरमा हामी पक्कै पनि पुग्नेछौँ है। तपाईँ र मैले मात्र हाम्रो सङ्गतिलाई चाहिँ असल सङ्गतिमा हामी लाग्नु पर्यो है। तपाईँ र मैले चाहिँ त्यो कुराहरूलाई हेऱ्यौँ भनेदेखि, विचार गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवनमा हामीले सफलता पाउनेछौँ र हाम्रो सङ्गतले गर्दाखेरि अरू व्यक्तिहरू पनि असल भएर जाँदछन् र पुरै दुनियाँले, संसारले चाहिँ सफलताको मार्ग चाहिँ चुम्नेछन्, सफलताको मार्गलाई पछ्याउनेछन्। तर तपाईँ र म सबैभन्दा पहिला असल मार्गमा, असल सङ्गतितिर हामी डोरिनु पर्नेछ है। यो कहानीबाट पक्कै पनि तपाईँ हामीले केही लेसनहरू सिकेका छौँ है। हामीले पात्रहरूलाई हेर्नुभन्दा पनि यो कहानीबाट हामीले के सिक्छौँ त्यो कुराहरूलाई हामीले हेर्नुपर्नेछ, निहाल्नुपर्नेछ र हामीले असल मार्गमा यो कहानीबाट हाम्रो जीवनलाई व्यतीत गर्नुपर्छ। म विश्वास गर्छु यो सानो कहानीबाट हामी सबैले केही कुराहरूलाई पाएका छौँ र म विश्वास गर्छु हामीले असल सङ्गतिहरूलाई अपनाउनेछौँ, पछ्याउनेछौँ र असल मार्गमा हामी हिँड्नेछौँ। हुन्छ, सबैलाई जय मसीह, नमस्ते,